हेलो, नमस्ते एन्ड गुड मर्निङ। होप सबैजना आरामै अनि सन्चै हुनुहुन्छ होला। फेरि पनि मेरो युट्युब च्यानल एटिजेड नवीन भ्लग्समा स्वागत गर्न चाहन्छु। र तपाईहरुमाझ अलि अस्ति चाहिँ शुभ विवाहको भिडियो लिएर आएको थिएँ। सबैजनाले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईहरु पहिलोपटक मेरो युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ नवीन गुरुङ हो। मेरो घर भिरकोट नगरपालिका वडा नम्बर 8 ढापुक रहेको छ र हाल चाहिँ म पोखरामा बस्दै आइरहेको छु। अनि अहिले चाहिँ म यता मेरो जन्मथलो ढापुक गाउँमा रहेको छु। र आज नाग पंन्चमीको दिनमा चाहिँ घर वरिपरि रहेको विभिन्न नागको थानहरुमा चाहिँ पूजा आज गरिने गर्दछ। र मैले पनि पहिला पहिला गर्दै आइरहेको थिएँ, किनकि घर अगाडि नै नागको थान रहेको छ। अनि किन मलाई विशेष गरी त मेरो हजुरबाले नै अब सिकाउनु भएको थियो। अब मैले जे जति जानेको छु हैन, त्यही अनुसार नै अब आज पूजा आज गर्छु। र यो भिडियो यो आजको नाग पूजा के कसरी गरिन्छ त्यसैसँग सम्बन्धित यो भिडियो रहनेछ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल, पूजाको लागि चाहिँ यो दुना आवश्यक पर्ने हुनाले म दुना बुन्दैछु है। आमाले चाहिँ यता ध्वजा बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ यो नागको थान लिपेर सफा गरेर राखेको छु। एकछिनमा पूजा आज गरेर देखाउँछु है त। र ढापुक गाउँभन्दा अलिकति तल रुमि ओरालो भन्ने ढुङ्गाको चेप रहेको छ। त्यहाँनिर चाहिँ सिकारु नागबाट यो ढापुक गाउँको तल फेदीदेखि शिखरसम्म सम्पूर्ण अरू नागहरूले चाहिँ रूप धारण गरेर यो गाउँमा विभिन्न ठाउँमा चाहिँ यसरी नै बसोबास गरेको भन्ने अब पुरानो बुढा बाबुबाजेहरूबाट अब भन्न सुन्नमा आएको छ। यसै गरी हामीले आज यो नाग पंन्चमीको अवसरमा किन नाग देवी देवताहरूलाई पूजा गरिन्छ भन्दाखेरि अब यो बर्खाको बेला रहेको छ। विभिन्न प्राकृतिक आपद विपत्तिबाट कोही कसैलाई क्षति नहोस् र हामीले लगाएको अन्न बालीहरूमा वृद्धि होस् भन्ने हेतुले हामी आज नाग नागिनीहरूलाई, सिमी भूमि नाग नागिनीहरूलाई हामी सम्झेर पूजा आज गरिने गर्दछ।
र हाम्रो यो घर छेउमा रहेको नागथानमा चाहिँ सेतो नाग जसको चाहिँ दुवैपट्टि नै टाउको भएको छ, दुवैपट्टि टाउको भएको भनेर हाम्रो जिजुबुवा डिला सिंह गुरुङले भन्नुभएको थियो। तर हामी इभन हाम्रो हजुरआमा हजुरबाहरूले पनि देख्नु भएको छैन रे है। पहिला उहाँ बुढोबाहरूले त देख्नु भएको रहेछ, तर अहिले हामी देख्न पाएको छैनौँ। र त्यही अनुरूप चाहिँ यसरी दुवैपट्टि नै अब नागको यो टाउको भएको आकार हामी यसरी बनाएर पूजा आज गरिरहेका छौँ। यता हाम्रो बाजे हुनुहुन्छ भक्तबहादुर गुरुङज्यू, अनि उहाँ आज यस पूजाको लागि बाली लिएर आउनु भएको छ र साथमा यहाँनिर पोथी पनि रहेको छ। हाम्रो यो नाग पंन्चमिको अवसरमा यहाँ भएको सेती नागलाई चाहिँ बालीको रूपमा यो भाले पोथी हामी बलिको रूपमा दिने गर्दछौँ। ल, भर्खरै मात्र पूजा सम्पन्न भएको छ। अनि यो नाग पूजा किन यहाँ हाम्रो चाहिँ सेती नाग जसको चाहिँ टाउकोपट्टि अनि पुच्छर चाहिँ छैन अरे, दुवैपट्टि चाहिँ आँखा मुख भएको होइन आमा?
टाउको भएको।
हजुरहरूले पनि देख्नु भएको छ नि है?
देखेको छैन, बुढोबाले भनेको।
बुढोबाले चाहिँ देख्नु भएको थियो क्या?
बुढोबाले देख्नु भएको।
ए, त्यही त नि अब।
चाकतिर पनि माथितिर पनि मुख भएको छ भन्थ्यो कि मलाई।
ए, बाले देख्नुभयो कि देख्नु भएन होला त?
बाले नदेख्यो होला नि।
देख्दैन है। मैले देख्नु त अब त्यो अनलाइनतिर सामाजिक सञ्जालहरूमा चाहिँ दुवैपट्टि मुख भएको, आँखा मुख भएको यो नागहरू त देखिरहेको थिएँ।
देखेन बाले।
त्यही अनुरूप हाम्रो यहाँ पनि त्यस्तै खालको अब नागहरू रहेछ, सेती नाग जसको चाहिँ पुच्छरपट्टि पनि अब टाउकोपट्टि पनि अब आँखा भएको, आँखा मुख भएको। विशेष गरी त अब हामीले यो पूजा आजा गर्ने भनेको चाहिँ यो अब यो बर्खाको बेला छ, प्राकृतिक अब आपद विपदहरू अब कोही कसैलाई क्षति नहोस् अनि यो वरिपरि रहेको सबै बारीहरूमा चाहिँ अन्नबाली राम्रो होस् भन्ने हिसाबले नै हामी पूजा आजा गर्ने गर्छौँ, होइन?
क्षमा गरिदे सबैलाई।
कि सबैले रक्षा गरिदिनु, केही अडसर बिसरहरू भएमा अब क्षमा पनि गरिदिनु पर्यो अनि सबैजनालाई चाहिँ रक्षा गरिदिनु पर्यो। पूजा सकिएर अब यो बनाउँदैछु कुखुरा है, त्यसपछि हामी पकाएर खानेछौँ।
3 hours later.
हाम्रो घरको युरो, ए युरो।
ए युरिया।
ल, हामी चाहिँ अब यो रुखे कटहर खान लागिरहेको छ। आमा चाहिँ यहाँ फोड्दै हुनुहुन्छ।
ल सानो भाइ, कति खान्छ? खै फुपू आएन है।
2 hours later.
र म चाहिँ अहिले यहाँ भालु पहाडमा रहेको छु, लगभग यो पोखरा र स्याङ्जाको बिच भाग जस्तो पर्छ। अनि उता घरबाट फर्किँदैछु है। अनि पूजा सकियो आजको, अनि पूजा सकेर मात्र फर्किएको। अनि भिडियो क्लोज गर्न पाएको थिएन, त्यही भएर यहाँ आएर भिडियो क्लोज गर्ने प्लानिङ गरेँ। अनि देखिरहनु भएको छ होला यो भालु पहाडको भ्यू। सबैजना सायद यहाँ भालु पहाडमा पनि आइसक्नु भएको छ होला। यस्तो छ। अनि त्यही हो, आजको यो भिडियो चाहिँ नाग पंन्चमि पूजा आज गरेको भिडियो मात्रै रह्यो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। के कस्तो भयो होला भिडियोहरू, कृपया कमेन्ट गर्नुहोला। अनि सिमे भूमे नाग नागिनीहरूले सबैको रक्षा गरून्। So thank you for watching. So see you guys in the another video. Bye.